नमस्कार सबैजनालाई। हुन त यो भिडियो मैले कसलाई पेश गर्न पुग्छु अथवा कसलाई देखाउन पुग्छु म आफैलाई थाहा छैन छनलाई, होइन। मैले यो आफ्नो भिडियो चाहिँ हजुरहरू सबैको कल्याण र मेरो स्वयंको पनि अब यसमा कारण छन्, होइन, त्यो कल्याणका लागि तयार गर्दैछु। हामी अज्ञानका कारण, अज्ञान भनेको अब सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने ज्ञान भनेको के हो भन्ने कुरामा हामी अपभ्रंश छौँ। ज्ञान शब्दको यति अपभ्रंश भएर ज्ञान शब्द यस्तो तरिकाले बिग्रेको छ कि हामी ज्ञान भनेको शिष्टाचारलाई, कसैलाई मिठो बोल्ने, नमस्कार गर्ने, होइन, राम्रो अरू बच्चाहरूलाई पनि भनेको मान्ने, असल व्यक्ति कुनै बच्चाहरू भनेको माने, आज्ञाकारी भए, राम्रो जे भन्यो त्यही मान्यो भने ज्ञानी बच्चा रहेछ भन्ने सोचिन्छ, होइन। त्यसै गरी हामीले कुनै राम्रो मान्छे असल मिठो बोल्यो, मिठा तरिकाले बोल्यो, हाँस्यो खुस्यो त्यस्तो बोल्यो भने त्यो ज्ञानी मान्छे रहेछ भन्ने भन्छ। त्यो ज्ञान शब्दको अर्थ त्यो होइन। ज्ञान भनेको जानकारी हो, चेतना त्यो पनि हो, तर त्यो एउटा मिनिमम लेभलको सबभन्दा तल्लो स्तरको ज्ञान हो। ज्ञान भनेको चेतना, बुद्धि, बुद्धिपछि विवेक, अनि विवेकभन्दा माथि चेतना, अनि चेतनाभन्दा अझ माथिल्लो तह ज्ञान हुन्छ। ज्ञान भनेको जानकारी पनि हो, ज्ञान भनेको रूप बदल्ने अवस्था पनि हो। जस्तो कि हामीलाई यो सृष्टि कसरी भयो भन्ने कुराको थाहै छैन। हामीले ईश्वरको बारेमा चिन्तन गर्नु, ईश्वरका बारेमा बुझ्नु, यो सृष्टिको बारेमा बुझ्नु त्यो ज्ञान हो के। ज्ञान भनेको त्यो हो, ज्ञान भनेको त्यो त्यतातिर जाने हो। जसरी हामी यति घमण्ड गरेर हिँडिएको हुन्छ, बुझिएको हुन्न कि हामीले सब जानिएको हुन्छ, यो यस्तो यस्तो भने हामीलाई यति पनि थाहा छैन कि ढुङ्गो केबाट बनिन्छ, माटो केबाट बनिन्छ र पानी केबाट बनिन्छ भन्ने पनि थाहा छैन कि। अरू अरू हेर्दाखेरि हामी भ्रमित छौँ, होइन। हामीले रुख केबाट बनिन्छ भन्दाखेरि हामीले सोचिन्छ माटोबाट रुख बनिन्छ भन्ने सोचिन्छ, अनि फलफुल केबाट बनिन्छ भने रुखबाट फलफुल बनिन्छ, खानेकुरा पनि फलफुल त्यसैबाट बनिन्छ भने त्यो हाम्रो भ्रम हो है, त्यो हाम्रो भ्रम हो। त्यसैले यो कुराहरू एकदम बुझ्नु जरुरी छ। माटोबाट त्यो बनेको भन्ने होइन, माटो केबाट बनिन्छ भन्ने पनि थाहा होइन। त्यही भएर यो ज्ञान भनेको त्यो हुन्छ। त्यसैले त्यो एक नम्बरको कुरा हो है। अनि हामीसँग एउटा मिनिमम जसरी हाम्रो बुद्धि, कमन सेन्स भन्ने हुन्छ नि, कमन सेन्स भन्ने यति सानो बुद्धि पनि हाम्रो नभएको कारणले यति भीषण जनसङ्ख्या, भीषण पपुलेसन नर्कमा गइरहेको छ। भगवान् बुद्धले आजभन्दा 2600 वर्ष अघि भनेर जानुभएको थियो, दुर्भाग्यवश स्वर्गका माथिपट्टिका धेरै तहहरू छन्, त्यत्रा तहमा राम्रो जीवन छ। मान्छे युरोप अमेरिकातिर यसरी राम्रो जीवनको खोजीमा युरोप अमेरिकातिर गइरहेको हुन्छ नेपालबाट, तर युरोप अमेरिका खोजीमा गइरहेको छौँ हामी, राम्रो जीवन त हामीलाई मन पर्दछ भनेपछि हामीले एउटा मिनिमम कमन सेन्स प्रयोग गरेर, ज्ञान प्रयोग गरेर, बुद्धि विवेक प्रयोग गरेर हामी स्वर्गको माथिल्लो माथिल्लो तहमा जानको साटो हामी धेरै पपुलेसन, धेरै जनसङ्ख्या नर्कमा गइरहेका छौँ, होइन। त्यो कारण के हो भने हाम्रो एउटा छोटो कमन सेन्स भनेको एकदम सानो जानकारी पनि नभएर जानकारी कमन सेन्स प्रयोग नगरेर हो क्या। त्यो कमन सेन्स भनेको ज्ञान हो क्या, कमन सेन्स भनेको ज्ञान हो क्या। हेर्दाखेरि कमन सेन्स भनेको हाम्रो विशेष सेन्सकै एउटा एकदम सामान्य सेन्स हो, त्यो नभएका कारण हामी नर्क गइएको छौँ। त्यो सेन्स भनेको के हो भने त्यो भनेको अज्ञान हो। त्यो के हो भने भगवान्, यो सृष्टि भगवान्ले गर्नुभएको भने अब बुझिसकिएको छ, होइन। हामी आत्मा हौँ भने प्रमाणित भइसकेको छ विभिन्न कुराबाट। मरेपछि शरीर लर आगा पोलिन्छ, हामी जान्छु भने चाहिँ स्वर्ग, होइन। हामी आत्मा रहेछौँ भने त्यहीँबाट प्रमाणित भयो। भगवान् हुनुहुन्छ भनेपछि भगवान्ले सृष्टि गर्नुभएको। जसरी तपाईँ घर हामी चलाइयो, घर चलाउँदाखेरि बाले घरमा जन्म दिन्छन्, हामी 10 वर्षको, 12 वर्षको, 4 वर्षको, 5 वर्षको, 6 वर्षको छोरा, जति वर्षको छोरा भए पनि बाले आफ्नो नियम बनाउँछन्, आमाले नियम बनाउँछन्, बा आमाले भनेको नियमअनुसार हामीले मान्नुपर्छ। हामी भनेको भगवान्को तुलनामा एउटा धुलोको कण जति पनि छैनौँ के। यो ब्रह्माण्डमा धुलोको कण कत्रो हुन्छ नि, त्यत्रो पनि औकात छैन कि। ब्रह्माण्डभन्दा अझ 15-20 गुणा ठुलो भगवान्को शरीरमा हाम्रो धुलोको कण त्यत्रो पनि औकात छैन भनेपछि हाम्रो बाको अगाडि हाम्रो औकात, बा आमाको अगाडि औकात नभएर बा आमाले जे भन्यो त्यही नियम पालन गर्नु पर्ने त हो नि। अनि त्यही भएर सृष्टि भगवान्ले गर्नुभएपछि भगवान्ले हाम्रो नियम बनाएर जानुभएको छ, नियम बनाउनु भएको छ, त्यो नियम हामीले पालन गर्नुपर्ने हाम्रो कर्तव्य हो। त्यो हाम्रो कमन सेन्सले हुनुपर्ने, एकदमै जस्तो मान्छेले पनि बुझ्नुपर्ने कुरो हो। हामी मानिस हौँ, हामीलाई चेतनशील बनाइएको छ। जनावरलाई त केही भनिएको त छैन, जनावरलाई यसो गरेर उसो गरेर त भनिएको छैन, किराहरूलाई यसो गरेर उसो गरेर त भनिएको छैन, तर हामी मान्छेलाई चाहिँ यसो गर भनेर भनिएको छ। कसले भनेको छ, कहिले भनेको छ भन्ने प्रश्न आउँछ। भगवान् स्वयं 9 चोटि अवतार भएर आइसक्नु भएको छ। भगवान् स्वयं 9 चोटि अवतार, भगवान् कृष्णलाई हामीले भगवानै मान्छौँ हामी हिन्दू धर्म मान्नेले, होइन। भगवान् बुद्ध भनेको भगवान् विष्णुको नवौँ अवतार हुनुहुन्छ, होइन? उहाँले पनि ज्ञान बाँडेर जानुभएको छ। अब भगवान् स्वयं आएर बोलेको बाणी भनेको बरु अरू अरू वेदका कुराहरू ती बरु मान्छेले लेखेका हुन् अथवा अरू अरूले दिएका होलान्, होइन? कसैले दिएका रहेछन् भने अरूले दिएका होलान्।
तर भगवान कृष्ण भनेको त स्वयं भगवान विष्णुको आफै आएको नवौँ अवतार हो। भगवान बुद्ध भनेको अलग्गिएको हो, तर भगवान कृष्ण, भगवान राम भनेको त आफू स्वयं नै आएको व्यक्तित्व हो। आएर उहाँले गीता भन्नुभएको छ। त गीता भनेको उहाँको आफ्नो बाणी हो। म के चाहन्छु, मानिसहरूले के गरून् भन्ने चाहन्छु भन्ने उहाँले आफ्नो व्यक्तिगत धारणा र नियम बनाएर जानुभएको छ। हामीले पालन गर्ने त्यही हो। त्यो कुरा हामीले अवलम्बन गर्न नसकेर त्यो नबुझेर गीताको किताब 1100 पानाको हुन्छ, 1200 पानाको हुन्छ, त्यो हामीले पढ्दाखेरि सबै दिमागमा जान्न। ज्ञान भनेको छिरलिएर राखिएको हुन्छ, हामीले ट्याप्पन टिप्पन ट्याप्पन टिप्पन गर्दै बुझ्नुपर्छ। यो कुरो मैले अहिले बुझेको चाहिँ मैले 8औं वर्षदेखि तपस्या गरेको कारणले बुझेको हुँ। यो ज्ञान बुझ्न चाहिँ गाह्रो छ के है। यही ज्ञान नबुझेका कारण हजुरहरू सबैहरू त खुसी हुन पर्ने कि मैले 8 वर्ष यो कुरो हजुर आफ्नै कर्तव्य हो कि स्वर्ग कसरी जाने रहेछ भनेर आफै बाटो खोज्ने हजुरको कर्तव्य हो। तर मैले 8 वर्ष आफूले त्याग, समर्पण, भगवानको भक्ति गरेर पाएको ज्ञान हो है, पाएको ज्ञान हो, जानकारी हो र ज्ञानबाट चिन्तन गरेर बुझेको कुरो। त्यो नबुझेका कारण मान्छे कसरी भीषण जनसङ्ख्या स्वर्गमा नगएर नर्क गइछन् भन्ने कुराको मैले ज्वलन्त उदाहरण दिएर तपाईँहरूलाई यो कुराको अवगत गराउन चाहिरहेको छु। त्यो कसरी भने भगवान्ले भन्नुभएछ, गीताको एउटा श्लोकमा भनिएको छ, मलाई भजेर मानिसहरू स्वर्गसम्मको कामना गर्छन् र म तिनीहरूलाई स्वर्ग दिन्छु, अर्थात् सबथोक एक परमात्माबाट सुलभ छ भनिएको छ है। अब हामीले यसबाट बुझ्न पर्ने के छ भने मलाई भजेर स्वर्ग दिन्छन् भनेपछि उहाँले चाहिँ भजन गरेपछि स्वर्ग दिनुहुन् रहेछ भन्ने बुझियो होइन, एक नम्बरमा। अब अहिले त अरू कुराहरू सबथोकको मतलब त्यतातिर नजाम, सबथोकको मतलब सबै थोक दिन्छु भन्नुभयो होइन, हामीले कल्पना गर्न सकेको चिताएको सबै पुग्दो रहेछ भन्ने त्यो पनि बुझ्न पर्यो। अनि अर्को श्लोकमा अन्ततिर फेरि अर्को श्लोकमा कतातिर भन्नुभएको छ भने भजन नगर्नेहरूलाई मानिस शरीर पाइँदैन, भजन नगरेर मानिस शरीर पाइँदैन, भजनको अधिकार मनुष्यलाई नै प्राप्त छ भनिएको छ। यसको मतलब के हो भने जनावर पशु पन्छी उनीहरूले त कुरो बुझ्दैनन्, भजनको अधिकार मनुष्यलाई नै प्राप्त छ, भजन नगर्नेहरूलाई मनुष्य शरीर पाइँदैन भनिएको छ होइन। भनेपछि त्यो पनि प्रमाणित भयो, हामीले भजन गर्न पर्दो रहेछ। भजन नगर्ने मानव शरीर त पाइँदैन भने स्वर्ग भनेको त देवताको शरीर हो, स्वर्ग त झन् पाइने सम्भावना त भएन। भनेपछि भजन नगरे कि त हामी तिर्यक योनिमा गइँदो रहेछ जुन जनावर किरा फट्याङ्ग्रा हो, कि त हामी नर्कमा गइँदो रहेछ। अब नर्कमा गइँदो रहेछ भने अर्को श्लोकमा भन्नुभएछ फेरि भजन नगर्नेहरू पाखण्डीहरू हुन्, ती पाखण्डीहरूलाई मैले असुर योनिमा हाल्छु भन्नुभएछ। असुर योनि भनेको एउटा असुर योनि हुन्छ, पृथ्वीभन्दा माथिल्लो असुर योनि हुन्छ। त्यो असुर योनि भनेको सहज उपदेवता हो। भजन नगर्नेलाई मनुष्य त हुन पाइँदैन भनेपछि माथिल्लो रियलामको असुर त, माथिल्लो तहको असुर त हुन पाइँदैन। अनि नर्कमा हुने भनेको ती असुर भनेको नर्कमा हुने भनेको दानव, असुर, राक्षस, दैत्यहरू हो। भनेपछि असुर बनाउनु हुँदो रहेछ। भनेपछि यी तिनवटा कुराबाट के प्रमाणित भयो भने भजन नगर्नेहरूलाई मानव शरीर पनि पाइँदो रहेछ, स्वर्ग त जान पाइएन है। अनि अर्को खण्डमा भन्नुभयो मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् र स्वर्ग दिन्छु भन्नु। हामीले भजनै गरिएको छैन, हामीमा घमण्ड छ, हामीमा अहङ्कार आउँछ, हामीमा अभिमान आउँछ। त्यो अभिमानले मैले किन भजन गर्ने, हामी यत्तिकै स्वर्ग गइछौँ भन्ने बुझिएको छ। अनि अर्को श्लोकमा के भन्नुभएको छ भने अत्यन्त दुराचारीले पनि मेरो भजन गरेर चाँडै नै धर्मात्मा हुन्छ र सधैँ रहिरहने शान्ति प्राप्त गर्दछ। भनेपछि यसबाट के बुझ्न पर्यो हामीले भने भगवानको भक्ति गर्न र भजन गर्न कति जरुरी रहेछ त नि भन्ने बुझ्नु पर्यो के। अत्यन्त दुराचारी भनेको अत्यन्त पापीले पनि भजन गरेर त्यसले आफ्नो पापबाट मुक्त हुँदो रहेछ। पाप भनेपछि त्यति जरुरी रहेछ भनेपछि कतिसम्म जरुरी रहेछ भनेपछि भगवानको भजन गर्न कति जरुरी रहेछ भने तपाईँलाई हजारजना मिलेर हजारजनाले तपाईँलाई नर्क तपाईँलाई भजन गर्न दिएनन् भने ती हजारजनालाई तपाईँले घाँटी नै काटेरै भए पनि तिनीहरूको घाँटी काटेर तिनीहरूले तपाईँलाई डिस्टर्ब गरे, भजन गर्न दिएनन् भने तपाईँलाई त स्वर्ग जानु छ होइन। तिनीहरूको हजारजनालाई घाँटी नै काटेर भए पनि तपाईँ भजन गरेर त्यो पापबाट मुक्ति हुन पाउनुभयो क्या। अत्यन्त दुराचारी भनेको के हो भने हिटलर, जसले 60 लाख मान्छेलाई पनि मार्यो, रावण, कंस होइन, अब अरू अरू अब यस्ता इदी अमिन भन्ने यस्ता पापीहरू छन् होइन, अरू को को पापी छन्, हिरण्यकश्यप, यस्ता यस्ता महामारीको पापी भनेर भगवान् स्वयंले आएर मार्नुभएको, तिनीहरूलाई पनि भजन गरेपछि पाप पखालेर अनि मुक्ति हुने अपर्च्युनिटी, अवसर दिनुभयो। नेपालका नेताहरू जस्ता नेताहरूको नाम नलिम मैले होइन, नेपालका अरूको बुद्धि भुटेर, अरूलाई बुद्धि भुटेर आफू चाहिँ आफू चाहिँ माथि गएर त्यो तहमा बसेको बसै छन्। कुनै पनि नेतालाई हेर्नु, माथिपट्टिको तहमा गएपछि तिनीहरू पदै छोड्न खोजेका छैनन् के है। त्यस्ता खालका नेताहरू तपाईँको बुद्धि भुटेर तपाईँलाई लम्पट बनाएर त्यो अपर्च्युनिटी अवसर प्रयोग गरेर उनीहरूले आफूले टन्न पैसा कमाएर भ्रष्टाचारहरू कमाएर बसेर तिनीहरूले पनि अवसर पाएर मौका पाउने छन्। भनेपछि कति जरुरी रहेछ यति सानो कमन सेन्स, यति सानो अज्ञानका कारण यसलाई तपाईँले कुन रूपमा बुझ्नुहुन्छ? सबभन्दा सानो ज्ञान, एउटा घर बनाउनका लागि जग बनाउनु पर्छ, जग नभएसम्म घर बन्दैन भन्ने एकदमै सानो कमन सेन्स भन्ने कि सबैभन्दा ठुलो कमन सेन्स भन्ने? यसलाई हामीले सबैभन्दा ठुलो कमन सेन्स भनौँ, त्यति ठुलो कुरो पनि हामीले बुझिएको रहन्छ। ल हेर्नुहोस्, त्यति ठुलो कुरो स्वर्ग जानका लागि सबभन्दा एउटा आधारै बनाउने कुरो बुझिएको रहन्छ भन्ने भने त्यो सबैभन्दा ठुलो कुरो हो है। होइन भने सबभन्दा एकदम मिनिमम लेभलको, सबभन्दा तुच्छ, सबभन्दा सानो लेभलको कुरो हो कि मलाई भजेर स्वर्गसम्म कामना गर्छन्, म दिन्छु भन्ने कुरा हाम्रो दिमागमा पस्न पर्ने हो। मनुष्य भजनको अधिकार मनुष्यलाई नै छ। मनुष्य हुनका लागि, मैले मनुष्य हुनका लागि मनुष्य शरीरै पाइँदैन भजन गर्नका, न जसले भजन गर्दैन त्यसले मनुष्य शरीरै पाइँदैन भनेपछि हामीले मनुष्य शरीरै पाइँदैन रहेछ। त्यतिसम्मको अज्ञानका कारण हामी स्वर्ग जानबाट हामीले स्वर्ग जान पाइएको छैन। अब स्वर्ग जान नपाएपछि भइछ के भनेपछि अब पाप बढ्यो। यो कलियुग हो क्या, यो हामीले बुझ्न एकदमै जरुरी के छ भने यो कलियुग हो। भगवानका 9 अवतार आइसकेका छन्, अब 10औं अवतार हो। भगवान बुद्धले 2600 वर्ष अघि एउटा अवतार आउँछ भनेर जानुभएको छ, 2600 वर्ष, 2500 वर्षपछि, 2600 वर्षपछि अब त्यो आउने प्रक्रिया छ। अनि भगवानले रुद्र बनेर संहार गर्ने प्रक्रिया हुन्छ। भगवानका 3 अवतार 3 स्वरूपमध्ये ब्रह्मा, विष्णु, महेश्वर स्वरूप हो। महेश्वर भनेको रुद्र हो, रुद्र स्वरूप भनेको रुद्र बनेर संहार गर्ने प्रक्रिया हुन्छ होइन। संहार भगवानको कलियुगको प्रथम चरणमा भगवानलाई निन्दा गर्छन् रे, अनि अपमान गर्छन् रे, अनि त्यसपछि भगवानलाई बिर्सिन्छन् रे, अनि भगवानको पूजा राम्रो हुँदैन रे, अनि देवी देवताको पूजा गर्छन् रे। अनि अर्को खण्डमा के भन्नुहुन्छ फेरि, देवी देवताको पूजा मूर्खताको then हो भन्नुभएको छ होइन। हामीले देवी देवताको पूजा गरेर हिँडिएको छ। अर्को खण्डमा के भन्नुहुन्छ फेरि भने मलाई देवता पुज्नेले मेरै पूजा गर्छ तर त्यो विधिहीन छ, त्यसैले नष्ट भएर जान्छ भन्नुभएको छ। भनेपछि देवता पुज्नु गलत रहेछ भन्ने बुझिएको छ होइन हामीले। अनि यसरी बुझ्दै बुझ्दै जाँदाखेरि कर्मको फल दिने भगवान्ले हो, तर देवतालाई हामीले पुजेर हिँडिएको छ। कति भीषण समस्या रहेछ हाम्रो दिमागमा, हामी कति भ्रमित रहेछौँ भन्ने कुरा बुझाउन खोजेको मैले यो भिडियोबाट। अनि यो भिडियोबाट मलाई भोलिका दिनमा समस्या आयो भने हजुरहरूले यो बुझ्नु होला है, बुझ्नु होला कि अब मैले अब समस्याको कुरो अर्कै समस्याको कुरो हो होइन मैले भन्न खोजेको, तर त्यतातिर अहिले नजाऊँ। तर मैले बुझाउन खोजेको कुरो यति हो कि हामी एउटा कमन सेन्स भनेको सबभन्दा कमन सेन्स हो कि सबभन्दा मिनिममको कमन सेन्स भनेको सबभन्दा तलको संविधान, त्यति पनि नबुझेको कारण नर्क गइराखिएको छ होइन। अनि भीषण जनसङ्ख्या नर्कमा जानु भनेको ठुलो समस्या हो। त्यसैले अब त्यसरी बुझौँ। अनि अब भजन के भन्ने आउँछ प्रश्न होइन। भजन भनेको अरू केही नै होइन, अहिलेलाई हामीले बुझेको भजन भनेको हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्ने भजन हो होइन। त्यो भजन गरेपछि उहाँलाई प्रसन्न हुने रहेछ। अब कुरो के आउँछ भने उहाँले सृष्टि गर्नुभयो, सन्ततिका लागि सृष्टि गर्नुभयो, सन्तानका लागि सृष्टि गर्नुभयो। अर्को खण्डमा के भन्नुभएछ भने सबै मानिस ईश्वरका सन्तान हुन् भनेर भन्नुभएको छ होइन। हामी सबै ईश्वरका सन्तान रहेछौँ भन्ने हामीले बुझ्यो। अब सन्तान प्राप्ति गरिसकेपछि तपाईँले छोराछोरी पाउने पनि तपाईँले आफूले छोराछोरीलाई माया गर्लान्। हाम्रो कमन सेन्सले सोच्दाखेरि त त्यही नै बुझिन्छ, ज्ञान भनेको त त्यही नै हो जस्तो लाग्छ होइन। सन्तानले माया गर्लान् मलाई, सन्तानले माया गर्लान् भनेरै हो। अब हेर्दाखेरि त बुझ्दाखेरि त भगवान्लाई केही चाहिएको छैन, पक्कै पनि सन्तानलाई जन्म दिएपछि सन्तानले मलाई माया गर्लान् अनि मैले दिएको जीवन देखेको दिएर खुसी होलान्, जीवनको आनन्द भोग्लान् र त्यो आनन्द भोगेपछि मलाई भजन गर्लान् भन्ने नै हो होइन। हामीले छोराछोरीलाई जन्म दिएपछि छोराछोरीले मलाई राम्रो मान्लान्, गुणगान गर्लान् भनेर नै जन्म दिने प्रक्रिया हो। अनि त्यो भएपछि हामीले एउटा कमन सेन्स पनि प्रयोग गरिएको हुन्न के त। हामीले सोचिएको हुन्छ हामीलाई भगवान्ले फोकटमा जन्म दिनुभएछ, फोकटमा जन्म दिए स्वर्ग पनि फोकटमा गइएको छ भन्ने सोचिएको छ क्या। किनभने हामीले जीवन पाउनका लागि, मनुष्य जीवन पाउनका लागि केही पनि गर्नु परेको छैन, फोकटमा हामीलाई सुरुमा मनुष्य जीवन बनाएर जन्म दिएको हुन्छ। अनि हामीलाई चेतना दिएको हुन्छ, अब हामीले राम्रो गरिएन भने त मनुष्यका लागि राम्रो रहन्छ, त राम्रो गरियो र भगवान्ले भजन गर्नुभयो भने भजन गरियो भने देउताको स्वर्ग दिनुहुँदो रहेछ, देउता बनाउनु हुँदो रहेछ। भजन गरिएन भने हामीलाई त मनुष्य हुन लायक रहन्छस्, त गु खान लायक रहेछस् भनेर पशु बनाउनुहुन्छ, कुकुर बनाउनुहुन्छ, कुकुरको जन्म दिनुहुन्छ, कुकुर विभिन्न जनावरहरू बनाउनुहुन्छ, किरो बनाउनुहुन्छ होइन, ती बनाउनुहुन्छ कि नर्कमा त लायक रहन्छस् भनेर पाप गरियो भने तल पुऱ्याउनुहुन्छ। अब पापै गरे पनि फेरि अत्यन्त दुर्जाली पाप गरे जस्तो फेरि पाप पखाल्न पनि दिनुहुन्छ, भजन गरेपछि पाप पनि पखालिँदो रहेछ फेरि होइन।
त्यो भएपछि कति जरुरी रहेछ त नि, मान्छे मारेर भए पनि भगवान्लाई भजन गरेर स्वर्ग जानु जरुरी रहेछ के। तर हामीले त्यो चिन्तन गरेर कमन सेन्सले बुझेकै छैनौँ के। अत्यन्त दुराचारीले पनि त्यो भजन गरेर जान पाउने भएपछि हामीले पापै गरेर भए पनि भजन गरेर जरुरी रहेछ के। त्यति पनि कमन सेन्स पुऱ्याउन अब भगवान् बुद्धले त्यो भन्नुभएछ, यतातिरबाट त्यो भन्नुभएछ भनेपछि यो सब बुद्धिबाट बुझ्ने हो होइन। हामीले त्यो बुझिएन, नबुझेका कारण बुझिएन भन्नाले अहिलेको लेभलकाले अब रुद्र बनेर संहार गर्ने प्रक्रिया छ भगवान्लाई। अब तपाईँ हामीले छोराछोरी पाइयो, छोराछोरी पाइए, छोराछोरीले भनेको मानेन भने तिनीहरूलाई त के सजाय दिनु पर्यो होइन। भनेको नमाने भने के सजाय दिनु पर्यो कि केही न केही गरेर परिवर्तन गर्नु पर्यो। सबैजना नर्क गएकै छन् भने भगवान्ले नर्क जानबाट रोक्न परेन र। यो कली भनेको कालो, कालो भनेको के हो? अन्धकार हो। अन्धकार भनेको के हो? अज्ञान हो। अज्ञान भनेको के हो? नराम्रो हो होइन। अज्ञान भनेको हाम्रो कमन सेन्स नभएको, बुद्धि नभएको, खतम चेतना नभएको, विवेक नभएको अवस्था हो होइन। हामीले भगवान्प्रति गर्ने आफ्नो कर्तव्य गरिएन। किनभने तपाईँ हामीलाई कसैले पैसा दियो, 2-4 लाख, 5-7 लाख, 10 लाख दियो भने हामीले त्यसको जय जयकार गरिन्छ, गुणगान गरिन्छ होइन। तर भगवान्ले यत्रो जीवन दिनुभएछ, आनन्द आएको आइछ, तपाईँले 2 दिने जीवन जिन्दगी भनेर हिँडिएको छ। हामीले भगवान्प्रति हाम्रो कर्तव्य नगरेपछि भगवान्ले हामीलाई संहार गर्ने, पापी भनेर नर्कमा हाल्ने, पापी भनेर हामीलाई सजाय दिने प्रक्रिया त स्वाभाविक देखिन्छ। हाम्रो कमन सेन्सले हामीले पनि गर्ने त त्यही नै हो। तपाईँ हामी न्यायाधीश भइयो भने न्याय अन्याय गर्नु पऱ्यो भने त हामीले त्यही नै त गरिन्छ होला होइन। त्यो भएर हामीले त्यो बुझ्नु एकदमै जरुरी छ, त्यो बुझ्नु जरुरी छ। र अब कतिले के प्रयत्न गर्नुहुन्छ, कतिले के प्रयत्न गर्नुहुन्छ, सबैको आफ्नो आफ्नो ठाउँबाट प्रयत्न गर्ने हो होइन। गर्न जरुरी छ र त्यो गरौँ सबैले, र नर्क जानबाट जोग्यौँ है। यो मेरो बुझाइ यही हो। अब यो जरुरी भएपछि हामीले एकदमै कमन सेन्स प्रयोग गरेर गर्न पर्यो है। म त गर्ने प्रक्रियामै छु, गरिराखेकै छु विगत 8 वर्षदेखि, अझै मेरो सकिएको छैन। त्यही भएर मेरो नसकिएपछि तपाईँहरूलाई मैले आँखा खोल्नका लागि र यो बुझाउनका लागि यो भिडियो बनाएको। मेरो अरू खासै अरू भिडियोहरू मैले बनाएका थिएँ, अहिलेलाई मेरो युट्युबको त्यो च्यानल खोलेन, अब के भयो मलाई थाहा छैन। मेरो सबैलाई जनचेतना जगाएर आँखा खोल्नका लागि मैले 4-5 वटा भिडियो बनाएर युट्युबमा हालेको थिएँ, फेसबुकमा हालेको थिएँ, क्लिक गर्दाखेरि क्लिक भएन। तर यो अहिले मैले यो अब भिडियो कहाँ हाल्छु मलाई थाहा छैन। यो जे भए पनि तपाईँ हामीले यो बुझ्नुपर्ने कमन सेन्स हो, त्यो ज्ञान हो, त्यो प्रयोग गर्न पर्यो। अब रुद्र बनेर संहार गर्ने अनि कल्की अवतार आउने प्रक्रिया छ। अनि कल्की अवतार आउँदाखेरि कल्की अवतारले फेरि पापीलाई काट्ने हो। त्योभन्दा पहिला विभिन्न समस्याहरू छन्, विभिन्न समस्याहरू आउनु एकदम खाद्यान्न सङ्कट। हाम्रो ज्ञान भनेको के हो भने हामीले चिन्तन गर्न नसक्नु अवस्थालाई अज्ञान भनिन्छ के। हामीले चिन्तन गर्दाखेरि ज्ञान हामीसँग हुन्छ तर हामीले प्रयोग गरिएको हुन्न के। चोर्न हुन्न भन्ने हामीलाई थाहा हुन्छ तर चोरिएको हुन्छ के। झुटो बोल्न हुन्न भन्ने हामीलाई थाहा हुन्छ, बुद्धिले झुटो बोलिदिन्छ तर ज्ञानले हामीलाई भित्रभित्र मैले झुटो बोलेछु, यो गल्ती हो भन्ने चाहिँ त्यो ज्ञान हो के। अब त्यो ज्ञान हामीले प्रयोग, भ्रष्टाचार गर्न हुन्न भन्ने हामीलाई थाहा छ तर हाम्रो बुद्धिले के सोचिदिन्छ भने मैले छोराछोरी पाल्नका लागि, घर बनाउनका लागि भ्रष्टाचार गर्नु स्वाभाविकै हो भन्छ र भ्रष्टाचार गरिन्छ। तर भित्रको ज्ञानले के भन्छ भने मैले भ्रष्टाचार गरिछु, पाप गरिछु, यो गर्न हुन्न भनेर भन्छ। त्यो ज्ञान हो के। हामीलाई थाहा छ भगवान महान हुनुहुन्छ, भगवान पूजनीय हुनुहुन्छ भन्ने थाहा छ, तर हामीले चाहिँ घमण्डका कारणले भगवानको पूजा गर्न पनि खोजिन्न, भजन गर्न पनि खोजिन्न, भगवानको जय जयकार गर्न पनि खोजिन्न। तपाईँलाई कहिले कसैले 10 लाख 20 लाख दियो, 50 लाख दियो भने हामीले धन्यवाद भनेर उसको जय जयकार गरेर गुणगान गरिन्छ। एउटा नेताले बिहान उठेर नेताको भाषण हेर्न खोजिन्छ, उसको जय जयकार गर्न खोजिन्छ, उसका चोका चोकामा गएर साथीभाइसँग फलानु नेताले यसो भन्यो, फलानु नेताको यस्तो छ, फलानु नेताको यस्तो भजन छ, के अरे यस्तो भाषण छ भनेर सेयर गरिन्छ, लाइक गरिन्छ अनि सुनाइन्छ। तर भगवान्ले गरेका भगवान्का लीलाहरू छन्, 9 अवतार छन्, किताहरू भनेका कुराहरू छन्, तिनलाई हामीले सेयर गर्ने, पढ्न खोज्ने, बुझ्न खोज्ने, अध्ययन गर्न खोज्ने। भगवान्ले सृष्टि गर्नुभएको, भगवान्ले नियम भनेर जानुभएछ। हामीले त्यो नियम खोजेर के के रहेछ भने त नियम, भगवान्का नियम, हामीले नियम पालन गर्नेतिर प्रयत्नै गरिन्न कि। हामीले देशले बनाएको नियम अनुसार पालन गरिन्छ। भगवान्ले मासु र रौसी खान हुन्न, त्यो तामसिक भोजन हो, पाप हो भनेर जान खोज्नुभएछ। हामीले चाहिँ देशले हामीलाई रौसी खान दिन्छ, मासु खान दिन्छ भनेर रौसी र मासु खान पाप गरेर गइएको छ। अब भगवान्ले हामीलाई छोड्नेवाला हुनुहुन्न त्यो गरे बापत होइन। हामीले अर्कालाई मार्न हुन्न, अर्कालाई मार्दा दुख्छ भन्ने त हाम्रो आफ्नै चेतनामा आउँछ, तर भगवान्ले चाहनुभएछ ज्ञानबाट आफै बुझ्ने भन्ने चाहनुभएछ, हामीले चाहिँ त्यो गरिएको छैन क्या। त्यो भएर हामीमा एकदमै अज्ञान छ, अनि नरसंहार गर्ने प्रक्रिया छ, त्यही भएर हामी जोगिन जरुरी छ। त्यसैले सबैको यो चेतनाको कुरो हो होइन, यो बुझ्न जरुरी छ, चेतना सम्बन्धी हो। अब यो भिडियोलाई मैले लामो बनाइन चाहिनँ, यो 18 मिनटको भिडियो 19 मिनटको भइसक्यो। कुराकानी त्यही हो, त्यसरी बुझौँ र सबैले आफ्नो आफ्नो कल्याण गरौँ। यो कुरो जानेपछि अरूलाई बुझाऊँ, अरूलाई सेयर गरौँ है। मन पऱ्यो चित्त बुझ्दो, हामीलाई चित्त बुझ्दो लागेको हुन्छ, तर हामीमा के अभिमान आउँछ भने घमण्ड, मैले भगवान्को भजन किन गर्ने, अब हामीले क्रिया नै गरिँदैन, कुनै पनि क्रियाको प्रतिक्रिया हुने हो है। जेको पनि क्रियाको प्रतिक्रिया हुने भनेर वैज्ञानिकले पनि भनेका छन्। सृष्टिको नियम हो, तपाईँले जे पनि गर्नुहोस्, तपाईँले कसैलाई मुखा बजाउनु भयो भने अर्काले नै मुखै बजाउने प्रयत्न गर्छ, तपाईँले चोर्नु भयो भने तपाईँ जेल जानुहुन्छ, तपाईँलाई होइन। अब ती क्रियाको प्रतिक्रिया सामान्य रूप तपाईँले कसैसँग नमिठो बोल्नु भने त्यसले झगडा गराउँछ होइन, उसले पनि नमिठै गर्छ। हरेक कुराको प्रक्रियाको प्रतिक्रिया भइरहेको हुन्छ होइन। हामीले बाटै बनाइएन भने हामी स्वर्ग गइयो कसरी? बाटै आफ्नो कर्तव्य नै गरिएन, भगवान्ले भनेकै मानिएन, भगवान् हाम्रो ड्याडी हुनुहुन्छ, भगवान् हाम्रो पिता हुनुहुन्छ, भगवान्ले भनेकै मानिएन भने भगवान्ले दिनुहुन्छ कसरी? बाटै बनाइएन, क्रिया नै गरिएन भने प्रतिक्रिया हुन्छ कसरी? कर्मको फल पाउने भनेको त क्रियाको प्रतिक्रियै हो होइन, क्रियाको प्रतिक्रियै हो क्या होइन। अब उहाँले त्यत्तिकै पनि दिने कुरा हुन्न, उहाँको पनि आफ्नो योजना अनुसार सृष्टि गर्नुभयो होला र आफ्नो सन्तानले भनेको नमानेपछि उनीहरूलाई दिने कुरा पनि हुन्न कि। तपाईँले आफ्नो छोराछोरीलाई नै दिनुहुन्न भने उहाँले पनि दिने कुरो हुन्न। यो त न्यायको उसमा बस्दाखेरि त हामीले त कमन सेन्सले त त्यही नै बुझिन्छ। त्यसैले कसैले नराम्रो मान्नुपर्ने कुरो पनि छैन। अब पापी नै धेरै नर्क गएको गएछन्, अहिले नै 8 अरब मान्छे नर्क गयो भने अब फेरि जन्मिने पनि झन् कलियुग भनेपछि झन् बिग्रिँदै बिग्रिँदै जान्छ, ती पनि नर्क नै जान्छन्। अनि नर्क जानका लागि सृष्टि, नर्क पठाउनका लागि सृष्टि गरिएको त होइन। अब तिनीहरूलाई उद्धार गर्नु पर्यो, नर्क जानबाट रोक्नु पर्यो। त्यसकारण के गर्नु पर्यो त, एउटा बाटो परिवर्तन गरेर संहार गरेर भए पनि देखाउनु पर्यो भनेर संहार गर्ने प्रक्रिया छ। त्यो हामीले बुझ्न जरुरी छ। हामीले पनि त्यही गरिन्थ्यो उहाँको ठाउँमा हामी भएको भए पनि। त्यसैले त्यही नै हो कुराकानी। अब यो एकदमै कमन सेन्स हो। अब त्यहाँबाट ज्ञान भनेको लुकाइएको हुन्छ, ज्ञानको खोजी गर्नु हाम्रो उद्देश्य हो, स्वर्गको खोजी गर्ने हो। जसरी हामी अमेरिका युरोप जानलाई हामीले के बुझिन्छौँ भने यो 100 वर्षको जीवन नै सब थोक भनेका कारण नै हाम्रो युरोप अमेरिका जान्छौँ र त्यही अनुसार विद्या हासिल गरेर यसमा पैसा कमाउन खोजिन्छ होइन। त्यो हामीले त्यो गरिन्छ कि हामी आत्मा हौँ भनेपछि हाम्रो 11 नील वर्षसम्मको जीवन देखिन्छ। त्यहाँ शास्त्रमा पढ्दाखेरि 84,000 महाकल्पको जीवन छ भनेर बुद्धिस्ट कस्मोलोजी भनेर बुद्धिस्ट कस्मोलोजी देखिन्छ होइन। हिसाब गर्दाखेरि 84,000 महाकल्प भनेको 11 नील देखिन्छ। अब 11 नील वर्षसम्मको जीवन बिताउनु छ होइन, 84,000 महाकल्प स्वर्गमा जीवन रहेछ। अनि त्यत्रो जीवन दुःख पाएर नर्कमा जाकिने हो भने नर्कमा चाहिँ अनगिन्ती अनगिन्ती वर्षसम्म, अनगिन्ती 10 लाख वर्ष भनेको 50 लाख 1 करोड नै हुनसक्छ त्यहाँ पीडामा बस्दाखेरि। त्यो प्रयत्न गर्ने कि हामी स्वर्ग गएर उतैतिर 84 लाख महाकल्प 11 नील वर्षसम्मको बाँच्ने, हामीले त्यतातिर सोच्नुपर्छ। त्यो जीवन अबको जीवनको भविष्य भनेको 100 वर्षसम्मको जीवनलाई भविष्य भनिन्न कि भविष्य भनेको मरेपछिको अवस्थालाई पनि हामी आत्मा हौँ भनेपछि आत्मा कहाँ जान्छ त नि? अब त्यसपछि भनेपछि मरेपछि कहाँ जान्छ? जनावर हुने कि हामी स्वर्ग जाने कि नर्क जाने कि? त्यो आफूले बुझेर त्यो गर्नुपर्ने प्रयत्न गर्नु पर्यो। भनेपछि 100 वर्षपछिको त्यो जुन ग्रसित जीवन, जनावर भएर किरा भएर नर्क गएर ग्रसित जीवनभन्दा हामी स्वर्गमा गएर आनन्दित जीवन बिताउने प्रयत्न गरौँ। त्यसको हामीले खोजी गर्ने अहिलेकै मनुष्यको कर्तव्य हो, अहिलेकै यो अवस्थाको कर्तव्य हो हाम्रो। हामीले नै गर्ने हो त्यो। प्रत्येकले आफ्नो कर्मको फल आफै पाउने हो। तपाईँले गरेर अरूलाई हुँदै हुन्न, प्रत्येकले गर्नै पर्छ। बाउ आमाले गरेर छोराछोरीले गरेर बा आमालाई हुने हुँदै हुँदैन है, यो बुझ्नु जरुरी छ। प्रत्येकले जे गर्यो त्यही पाउने हो। त्यही भएर यो एकदमै बुझ्न जरुरी भइसकेपछि त्यो हामीले सबैले प्रयत्न गर्नु जरुरी छ। अब त्यो गरौँ हामी सबैले। त्यसैले त्यही नै हो। अब बुझ्न एकदमै जरुरी छ, ज्ञानबाट सोच्न जरुरी छ, चिन्तन विवेकबाट सोच्न जरुरी छ, चेतनाबाट सोच्न जरुरी छ र गरौँ सबैले र त्यही नै गरौँ। अब नत्र भने धेरै वर्षसम्म त्यसरी पीडा हुन्छ, नर्कमा गइयो भने नर्कमा एकदमै ग्रसित जीवन हुन्छ। अब अरू अरू धेरै कुराहरू छन् यो जीवनको बारेमा बुझ्नु, रहस्य बुझ्नु। हामीले स्वर्ग खोज्ने प्रक्रिया आफै जाने हो, आफैले गर्ने हो, अरूले गर्दैनन्। सबै कुराहरू आफै जान्नुपर्छ, आफ्नै चेतनाले जान्नुपर्छ के गर्ने के नगर्ने। हामीले गलत खाइयो भने गलत खाले हामीले नै असर गर्छ, हामी बिरामी भइयो भने हामीले नै दुःख पाउने हो, हामीले गलत निर्णय गरियो जीवनमा भने गलत निर्णय गरियो भने त्यसरी दुःख पाउने हो। यो मनुष्य जीवन भनेको जम्मा 100 वर्षको छ के, 100 वर्षको जीवनले माथिपट्टि त्यत्रा 33 कोटी देवतादेखि माथिपट्टिको 27वटा तह छन् है। ती 27वटा तहमा 1 लाख वर्षबाट तिनीहरूको जीवन सुरु हुन्छ 33 कोटी देवताबाट होइन। त्यहाँभन्दा माथि 2 लाख हुन्छ, 4 लाख हुन्छ, 8 लाख हुन्छ, त्यसरी बढ्दै जान्छ। 16 लाख, 32 लाख, 64 लाख गर्दै बढ्दै जान्छ होइन। अनि माथि जाँदाखेरि 11 निलसम्म पुग्छ 27 लेभलमा पुग्दाखेरि होइन। त्यस्तो खालको जीवन छ, त्यसरी दिइएको छ। अब त्यो भएपछि हामीले त्यही प्रयत्न गर्ने र त्यो प्राप्त गर्ने प्रयत्न गर्ने हो हामीले। तर हामीले त्यो प्रयत्न नगरेर हामी नर्क जाने प्रयत्न गरिएको छ। कारण के भने हामी अभिमान छ, हामीले काम गरेर खान्छु, भगवान्को शरणमा जानु। भगवान्ले भन्नुभएको छ सम्पूर्ण भावले मेरो शरणमा आऊ, जसको कृपाले तिमी परमधाम परम शान्ति प्राप्ति गर्नेछौ भनेर भन्नुभएछ। हामीले के सोचिन्छ हाम्रो दिमागले भने अब म शरणमा किन जाने, हामीलाई त दुईटा हात खुट्टा भगवान्ले दिनुभएको, यो त कामै हेरेर खाने भनेर दिनुभएको, म कामै हेरेर खान्छु भन्नु सोचिन्छ। काम पनि गर्नु पर्यो, गर्दै पनि गर्नु पर्यो, तर गर्दै गर्नु पर्यो भनेर उतापट्टि शरणमा जाने भनेपछि शरणमा पनि जानु पर्यो, भजन गर भनेपछि भजन पनि गर्नु पर्यो कि। फेरि भजन गर्न त्यति गाह्रो पनि छैन कि। खैँजरी मुजुरा बजाएर बाटोमा अब हामीले जीवनै परिवर्तन गरेर मन्दिरमै गएर शरीर अर्पण गर्ने अनि खैँजरी मुजुरा बनाउने गेरु व्रत लाएर हिँड्नुपर्छ भन्ने पनि छैन कि। घरै बसी बसी यताउता हिँड्दा डुल्दा बस्दा उ गर्दाखेरि हामीले हरे कृष्ण हरे राम भनेर भजन गर्ने, त्यो पनि अरूलाई सुनाउनु जरुरी छैन, मनमा नै गरे हुन्छ होइन। किनभने तपस्या गर्ने मान्छेले पनि मन्त्र मनमा नै जप्ने हो, अरूलाई सुनाएर गर्ने होइनन् होइन। अब भनेपछि मनमा नै गरे हुँदो रहेछ। हामीले सोचेको पनि भगवान्ले थाहा पाउनु भनेपछि मनमा नै गर्नुपर्छ, मुखैले गर्नुपर्छ, चिच्याउनै पर्छ भन्ने छैन। भनेपछि हामीलाई लाज नलागिकन, लाज लाग्यो भने नि भित्रभित्र लाज पचाइ पचाइ गरे हुने भयो क्या। त्यति सजिलो बनाइदिनु भएछ। त्यति सजिलो बनाउँदा पनि हामीले गर्न खोजिएन र गरिएन भने हामीमा भीषण घमण्ड रहेछ, हामी जनावरै हुन लायक रहेछौँ, हामी नर्क जानै लायक रहेछौँ भन्नु त्यो स्वाभाविकै हो कि। तपाईँले पनि न्याय अन्याय गर्दाखेरि तपाईँले पनि त्यही गर्नुभयो भने तपाईँले पनि त्यही गर्नुहुन्छ क्या। त्यो एकदमै कमन सेन्स हो, बुझ्न जरुरी छ। त्यसैले अब त्यो प्रक्रिया हो। अब त्यत्रा त्यत्रा जीवन दिँदाखेरि हामी त्यताको जीवनको प्रयत्न गर्नु पर्यो क्या। हामीले एकदमै हामी आफ्नो राम्रो जीवन हुन्छ भनेर यो 3 वर्ष 100 वर्षको परीक्षाकाल भनेको 3 घन्टाको परीक्षामा हामीले राम्रो गरेपछि माथि गएर लामो जीवन आनन्दै आनन्दमा बिताउन पाउने भयो होइन। अब तल्लो जीवनको के हुन्छ भने अब यहाँ त्यस्तै समस्या आउँछ। तल्लो जीवन है, तल्लो त पीडै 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 पीडा हो, जति तल गयो उति पीडा हो। त्यही भएर त्यो सोचेर गर्नु पर्यो। 100 वर्षको जीवन भनेको ऊ हो। हामीले सामान्य रूपमा सोच्नुहोस्, तपाईँले अहिले तपाईँ 30 वर्षको हुनुभयो, 40 वर्षको हुनुभयो, हाम्रो जीवन 100 वर्षको भने नि हामी बाँच्ने 70 वर्ष 80 वर्ष हो। नेपालीको औसत आयु 65-70 कति हुन्छ होइन, 80 वर्ष बाँचिएला। अब हामीले परीक्षाकालमा तपाईँले 30 वर्षको जीवन भगवान्को दिनमा 5 घन्टाको 10 घन्टाको भजनमा मनमा नै गर्ने हो, दुःख छैन। तपाईँले टिभी पनि हेर्दै गरे हुन्छ, टिभी नहेरेका बेला भजन गर्ने हो होइन, कसैसँग बोल्ने कुराहरू बोले हुन्छ, नबोलेका बेला भजन गर्ने हो, पत्र पत्रिका पढ्ने, अब तपाईँले हाँस्य मनोरञ्जन खेल्ने, अब त्यो हेर्नलाई त्यो रोक्नु भनेको होइन, त्यो उ गरेका बेला गर्ने हो। र कुरो के आउँछ भने तपाईँ 30 वर्ष लगानी गर्नुभयो, तपाईँले भजनमा लगानी गर्नुभयो, तपाईँ 20 वर्ष 20 लाख वर्षको सट्टो तपाईँले डबल भजन गरेर 40 लाख वर्ष पाउनुभयो भने यतापट्टि जम्मा तपाईँले 30 वर्ष लगानी गर्नुहुन्छ। 30 वर्ष लगानी गर्दाखेरि उता तपाईँले 20 लाख जीवन 20 लाख वर्षको जीवनको साटो 40 लाख वर्षको जीवन पाउनुभयो भने हेर्नु त कताबाट 30 लाख वर्षको 30 वर्षको जम्मा लगानीमा 30 वर्षको लगानीमा 5 घन्टा लगानी अर्थात् 10 घन्टा लगानी गरियो भने उताबाट 30 लाख वर्षको जीवनमा 60 लाख वर्षको जीवनमा गइयो। कहाँ धेरै लगानी गरेर कताबाट नाफा भयो त नि व्यापार गर्दाखेरि। व्यापार गर्दाखेरि जसरी तपाईँले नाफा खोज्नुहुन्छ, यताबाट जम्मा 30 वर्षको जीवनमा 5 घन्टा भजन गर्ने अर्थात् 10 घन्टा भजन गरियो भने उताबाट 30 लाखको साटो 60 लाख पाइएला, अथवा 50 लाखको साटो 1 करोड वर्षको पाइएला, अथवा त्यसरी डबल पाइयो भने धेरै लगानी गर्दा धेरै पाइयो के। हामीले यतापट्टि एउटा फजुल रूपमा धेरै आनन्द धेरै मनोरञ्जनमा बिताउँछु, धेरै मनोरञ्जनै मनोरञ्जन गर्छु यो जीवनमा भनेर परीक्षा दिन गएको छ। परीक्षाकालमा तपाईँले राम्रोसँग लेख्ने, राम्रोसँग चिन्तन गर्ने कि त्यहाँ गएर तपाईँले भिडियो हेर्छु, युट्युब हेर्छु, दुनियाँ गर्छु, ए नसोचिकन बस्छु, साथीलाई फोन गर्छु, मनोरञ्जनका कुरा गर्छु भन्नुहुन्छ। तपाईँले परीक्षाकालमा त त्यहाँ कसरी हुन्छ राम्रो लेख्ने, राम्रो बुझाउने, राम्रो उत्तर दिने हो नि त होइन। त्यो गरेर तपाईँको कल्याण हुन्छ। राम्रो परीक्षा दियो भने तपाईँ माथिल्लो तहमा जानुहुन्छ। त्यसरी नै हाम्रो चाहिँ परीक्षाकाल हो यो। मनुष्य पनि परीक्षाकाल भएको यही परीक्षाका कारणमा हामी माथि जाने हो है। भगवान्ले भन्नुभएछ नियम बनाउनुहुन्छ, त्यो बनाउनु भएछ। हामीले नियम पालन नगरेर अनि उहाँले भनेभन्दा विपरीत दिशाबाट हिँडियो, भनेको मानिएन, उल्टो उल्टो हिँड्यो भने त हाम्रो कल्याण हुन त निश्चित छ। एउटा कुरा बुझ्नुहोस् कि सब भगवानै भगवान हुनुहुन्छ, सब दिने भगवान्ले हो भनेपछि भगवानको कल्याणमा, भगवानको भजनमा, भगवानको मङ्गलमा नै हाम्रो मङ्गल छ। भगवान्ले त्यही अनुसार शरीरमा त्यही अनुसार चक्र छन्, त्यही अनुसार कर्मको फल दिइरहनुहुन्छ। जुन कुरा मैले अरू अरू भिडियोमा भनेको थिएँ त्यहाँ छन् होला ती भिडियोहरू होइन, हेर्न मिलेछ भने हेर्ने कुरा हुन्छ, नत्र भने त्यस्तै छ। अनि अब त्यो त्यसरी त्यो बुझ्न जरुरी छ, सबै बुझ्नुहोस् सबैले, त्यही नै हो। अब अहिलेलाई यो भिडियो राखौँ। सबैलाई मेरो पुनः एकचोटि नमस्कार।